हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ होला। यसमा चाहिँ मैले यो फर्मेट बनाउनु भन्नु र तपाईँहरूलाई 2080 अनि 79, 78को चाहिँ सोलुसन गरे बापतै हो। यो फर्मेट जसले राम्ररी फर्मेट बुझेको छ त्यसलाई चाहिँ सोलुसन एकदम सजिलो हुन्छ। यदि तपाईँहरूले यो फर्मेट चाहिँ मजाले बुझ्नुभयो, फर्मेट चाहिँ यदि पढ्नुभयो भने चाहिँ फर्मेट आयो भने, फर्मेट गर्ने आइडिया भयो भने तपाईँहरूले कुनै पनि जस्तो सुकै न्युमेरिकल गरे पनि तपाईँहरूलाई यसको इजी लाग्नेछ। ल, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू र एजुकेसन सम्बन्धी, मोटिभेसन सम्बन्धी भिडियोहरू म बनाइरहनेछु। तपाईँहरूको एक साथ र सपोर्टले गर्दाखेरि मलाई अझै पनि राम्रो राम्रो भिडियोहरू बनाउने हौसला जाग्नेछ है त। ल, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल, आजको च्याप्टरको नाम रहेको छ Issue of Share for Cash। यो जर्नल इन्ट्रिज हो। क्वेसन नम्बर 12मा आएकै हुन्छ, सधैँ आउँछ यो। अब तपाईँहरूको पालोको बेलामा पनि यो क्वेसन नम्बर 12मा आउँछ नै। यो जर्नल इन्ट्री 5 मार्क्सको लागि आउँछ। कति मार्क्स? 5 मार्क्सको लागि। एकदम इजी हुनेछ। यो 5 मार्क्सको क्वेसन चाहिँ एकदम इजी छ। हामीले के मात्रै बुझ्नु पर्यो, के मात्र बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूलाई यो जर्नल इन्ट्री गर्ने प्रोसेस चाहिँ थाहा हुनु पर्यो। क्वेसन यति लामो हुन्छ, यति लामोलाई हामीले टिप्सहरू चाहिँ पढ्न जान्नु पर्यो कि कुन कुन चाहिँ हामीले पढ्ने, कुन कुन नपढ्ने। यति लामो क्वेसन हुन्छ यो, धेरैलाई त प्रोराटा, राटा, पाटा के के केही पनि थाहा हुँदैन। यिनीहरू चाहिँ कसरी हेर्ने भनेर चाहिँ म यहाँ टक्क पारेर टिप्सहरू लेखिदिन्छु है। जेमा पनि मैले के गरिदिन्छ त, गजबको ट्युसन सेन्टरले गजबको चाहिँ टिप्स लेखिदिने गर्दछ। ल, गजबको टिप्स यो चाहिँ लेखौँ है। यो सबै फर्मेट घुट्टुनु बनाएर मैले बुझाइदिए मात्रै पनि हुने, तर यो त्यसरी नभएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो अलिकति लामो बनाएर चाहिँ तपाईँहरूको लागि बनाइदिएको छु है। ल हेर्नु, यहाँ लाइटको अलिकति यो लाइटको ऊ भइरहेको छ है। यहाँ मेरो लाइट राम्रो नमिलेको भएर यो रिङ लाइट ल्याएर राखेको, यसले गर्दाखेरि टल्केको छ। टल्किँदाखेरि चाहिँ म यसलाई चाहिँ अलिकति राम्ररी म भन्छु, भन्दाखेरि चाहिँ तपाईँहरूले लेख्नु ल। ल, यो टिप्स क्वेसन नम्बर 12 आउँदाखेरि क्वेसन नम्बर 12मा चाहिँ यस्तो खालको क्वेसन्स आउँछ जुन चाहिँमा चाहिँ तपाईँहरूले चिन्न जान्नुपर्छ। फर्स्ट लाइनले के भनेको छ, मिडल लाइनले के भनेको छ हो, अनि बिचमा त्यो फेरि रिसिभवालाको लाइनले के भनेको छ र लास्ट लाइनले के भनेको छ, त्यो चाहिँ हामीले चिन्न जान्नुपर्छ। त्यो क्वेसनमै हुन्छ के। एप्लिकेसन यो उयो सेयर एप्लिकेसन कहाँबाट आयो, अलटमेन्ट कहाँबाट आयो, फर्स्ट एन्ड फाइनल कल कहाँबाट आयो र कहिले कहिले फर्फिचर सोधेको हुन्छ। त्यो सबै कहाँ हुन्छ त? क्वेसनमै हुन्छ। ल, भनेपछि यो टिप्समा चाहिँ हेरौँ कसरी हेर्ने भन्दाखेरि क्वेसन्स हेरेर तपाईँहरूको हातमा क्वेसन पर्छ हो, अनि त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहुन्छ। क्वेसन नम्बर 12 हेरिसकेपछि सुरुमा हेर्ने चाहिँ के अरे, यो क्वेसन्स सुरुमा हेर्ने है त, फर्स्टमा हेर्ने, सुरु लाइनमा हेर्ने। मैले जसलाई पढाउँदा नि यही तरिकाले भनिरहेको छु। सुरु लाइनमा हेर्ने, बिर्सिँदै बिर्सिँदैन के क्वेसन्स, त्यो क्वेसन्स डिस्काउन्टमा आएको छ कि त्यो क्वेसन्स प्रिमियममा आएको छ, सुरुको लाइनमै थाहा पाउँछ। के भने क्वेसन्स डिस्काउन्टमा आएको छ कि त्यो क्वेसन्स प्रिमियममा आएको छ। यदि डिस्काउन्टमा आयो भने यो खर्च हो डेबिट। इक्जाम नजिकैको भएको कारणले गर्दा भिडियो अलिकति लामो हुन्छ, त्यही भएर मैले अलिकति सर्ट सर्टमा भनिदिन्छु है त। डिस्काउन्ट आयो भने डेबिट र प्रिमियम आयो भने क्रेडिट। डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। के आयो डेबिट? डी आयो डेबिट, पी आयो क्रेडिट। जहिले आउँछ, सधैँ आउँछ, आइ नै रहन्छ। कहिले कहिले पारमा भनेको हुन्छ, छुट्टै कुरा हो, नत्र भने सधैँ आइरहेको हुन्छ है त। इस्यु अफ सेयर भनेको हुन्छ, एट यति पर्सेन्ट, 10% डिस्काउन्ट अथवा 5% डिस्काउन्ट भनेर दिइरहेको हुन्छ है त। डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। कहाँ हाल्ने यो डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट? थाहा त छ, ल थाहा भयो मानौँ, डिस्काउन्ट भनेको डेबिट, प्रिमियम भनेको क्रेडिट, तर हाल्ने चाहिँ कहाँ भन्दाखेरि यो सबै चाहिँ अब हामीले गर्दै जाँदाको सेयर अलटमेन्ट गर्नुपर्छ। के गर्नुपर्छ? सेयर अलटमेन्ट गर्नुपर्छ। त्यो सेयर अलटमेन्टको आई नम्बरमा हालिदिने। कहाँ हालिदिने? सेयर अलटमेन्टको आई नम्बरमा। डिस्काउन्ट आयो डेबिटमा हाल्ने हो, प्रिमियम आयो क्रेडिटमा हाल्ने। डिस्काउन्ट आयो डेबिटमा, प्रिमियम आयो क्रेडिटमा। फर्स्ट लाइनमा यति थाहा पाउने, यति थाहा पाउनु छ चाहिँ 0.5 मार्क्स पाकिसक्यो। अब फेरि अब सेकेन्ड लाइनतिर के थाहा पाउने भन्दाखेरि त्यो मैले अन्नेसेसरी लेख्दिनँ है। एप्लिकेसनको लागि 40, अलटमेन्टको लागि 30 अनि फर्स्ट एन्ड फाइनलको लागि 20 भनिरहेको हुन्छ, त्यो त मैले लेखिदिनँ, त्यो चाहिँ पढ्ने आफै। सेकेन्डमा के थाहा पाउने भन्दाखेरि त्यो रिसिप्ट हुन्छ नि, रिसिप्ट यति रिसिभ भएछ भन्ने, त्यो रिसिप्ट चाहिँ उहाँ यहाँ मल्टिप्लाई गर्ने, त्यो पनि मैले यहाँ लेख्दिनँ।
भनेको मतलब सेकेन्ड लाइनले के थाहा पाउने भन्दाखेरि त्यो क्वेसन्स रिसिभबाट एप्लिकेसन वे रिसिभ, अनि त्यसपछि पढ्दै जानुहुन्छ नि, त्यसपछि पढ्ने भनेको चाहिँ सेकेन्ड लाइनमा रिसर्च गर्नु पर्यो। तपाईँहरूले यो एउटा सेकेन्ड लाइन राम्ररी थाहा पायो, यो एउटा चिन्ह आयो भने क्वेसन नम्बर 12को 5मा 5 मार्क्स आयो, 5मा 5 मार्क्स आयो। रिसर्च भनेको चाहिँ के रिसर्च गर्ने त भन्दाखेरि खोज्ने क्वेसन्समा नो अलटमेन्ट छ कि छैन हो, नो अलटमेन्ट छ कि छैन। मैले यो गरिरहनु भनेको चार पाँचवटा क्वेसनको सेट गरिदिनु है। अनि त्यसपछि not allotted यो छ कि छैन, अनि त्यसपछि रिजेक्टेड, अनि त्यसपछि रिफन्ड, अनि त्यसपछि निल, यस्तो चाहिँ खोज्न जान्नु पर्यो। के यहाँ रिसर्च किन लेखेको, फेरि फेरि यो खोज्न जान्नु पर्यो। अनि रेस्ट वेयर रिजेक्टेड यस्तो पनि भनिरहेको हुन्छ, रेस्ट वेयर रिजेक्टेड यस्तो भनिरहेको हुन्छ है। यिनीहरू चाहिँ सबै के गर्नु जानु पर्यो त? खोज्न जान्नु पर्यो। यदि यिनीहरू क्वेसनमा रहेछ, मानौँ रहेछ है, remaining were rejected, rest were rejected एउटै हो। यदि यस्तो क्वेसनमा रहेछ भने त्यतिखेर चाहिँ हामीले ब्याङ्कबाट पैसा पठाइदिनुपर्छ। जसले सेयर भरेको थियो त्यसलाई नपरेको मान्छेलाई यो भन्ने गर्दछ। जसलाई सेयर भर्यो, मानौँ मैले नि सेयर भरेँ कम्पनीमा, पर्नेहरूलाई पर्यो मजाले ढुक्क, आधा अलिअलि भए पनि पर्नुलाई पर्यो, तर मलाई चाहिँ फुट्या कौरी एउटा नि परेन भने ब्याङ्कले सेयर पठाइदिनुपर्छ उसको ब्याङ्कबाट, भनेपछि टु ब्याङ्क एकाउन्ट हुने भयो। यो चाहिँ is rejected आएको छ, मानौँ रिफन्ड आएर 10,000, 7,000 आयो अरे, त्यही मानौँ 7,000ले मल्टिप्लाई गर्ने। यसको के अरे रेट भनेको चाहिँ उयो एप्लिकेसनको रेट है, एप्लिकेसनको रेटले राखिदिने, यति गर्ने। यो चाहिँ चिन्न जान्नु पर्यो, यति चाहिँ चिन्न जान्नु पर्यो। त्यसपछि अब थर्ड लाइनतिर यो चाहिँ कहाँ राख्ने? ब्याङ्क सेयर एप्लिकेसनको आइआईमा राख्ने है, आइआईमा। त्यसपछि थर्ड लाइनतिर है, थर्ड लाइनतिर चाहिँ के चिन्न जान्ने भन्दाखेरि, थर्ड लाइन भनेको लास्ट लाइनतिर, थर्ड लाइन भनेको के अरे लास्ट लाइनतिर चाहिँ के अरे फुल भ्यालु अन अलटमेन्ट छ कि अनि एक्सेप्ट अथवा फेल टु पे वाला छ। के भने मैले? Full value on allotment, full value on allotment यस्तो छ कि लास्ट लाइनतिर पढ्दा है, लास्ट लाइनतिर पढ्दै जाँदाखेरि अथवा fail to pay, fail to pay अथवा एक्सेप्ट यस्तो के छ? फुल भ्यालु अन अलटमेन्ट छ भनेको यो भनेको पहिल्यै तिर्नु हो, अलटमेन्टको पैसा पहिल्यै तिर्नु हो, फर्स्ट एन्ड फाइनल कलको पैसा पहिल्यै तिर्नु हो, एडभान्स हो। फेल टु पे भनेको तिर्न बिर्सिनु, नतिरेको पैसा, त्यसलाई कल्स इन एरियर भन्छ। फुल भ्यालु अन अलटमेन्ट आयो भने के लेख्ने रे? Calls in advance. अनि यो फेल टु पे अथवा एक्सेप्ट भनेर आयो भने के लेख्ने रे? Calls in arrear, calls in arrear. 2080को सेटमा चाहिँ कल्स इन एडभान्स छ है, हेर्नु 2080को पनि कल्स इन एडभान्स आयो यो भने क्रेडिटमा राख्ने, एरियर आयो भने यो भनेको डेबिटमा राख्ने। खर्च भएको भएर डेबिटमा, एडभान्समै तिर्नु भनेको इन्कम, इन्कमहरू credit, all expenses and losses are credit, income and gain are debit. अनि यो राख्ने त राख्ने, तर केमा राख्ने त भन्दाखेरि अब अलटमेन्ट भनेकै छ भने अलटमेन्टकै हेडिङको आइआईमा राख्नु पऱ्यो। जब हामीले आइआई गर्छौँ है, ध्यान दिने, आइआईमा राख्नु पऱ्यो। Calls in arrear, fail to pay भनेर कि त फर्स्ट एन्ड फाइनल कलमा भन्नुपर्छ, होइन भने त्यसको हेडिङको यो पनि आइआईमा राख्नु पर्यो। ए यति चाहिँ बुझ्ने, यति नै हो। यति आयो कि 5 मार्क्स आयो, तर यसलाई गर्ने प्रोसेस चाहिँ अलिकति थाहा हुनु पर्यो है, यसलाई गर्ने प्रोसेस चाहिँ थाहा हुनु पर्यो। अब यहाँ ध्यान दिउँ, अब यता जाउँ, यो लाइन छोडो, यता लाइन हेर। क्वेसन्समा भने हुन्छ अन एप्लिकेसन रेट 45, 40 कति हो, हो त्यो भने हुन्छ। भनेपछि के गर्यौँ त? एप्लिकेसन भर्दाखेरि जहिले पनि आँखा चिम्लेर के लेख्ने? Bank account debit to share application लेख्ने। Bank account debit to share application कहिले? जब सेयर अन एप्लिकेसन गर्दाखेरि के लेख्ने? यो गर्ने, कपीमा गर्ने हौ, कपीमा गर्ने। Bank account debit to share application सधैँ रिसिप्टले मल्टिप्लाई गर्ने। उयो सेकेन्ड लाइन पढ्नुभन्दा अगाडि receive, all application were receive भने हुन्छ, त्यसले मल्टिप्लाई गर्ने। यो रिसिप्ट एकचोटि बाहेक कहीँ पनि काम लाग्दैन। एप्लिकेसन भरेको थियो, त्यतिखेर पैसा आयो भनेको भएर receipt, receipt into rate, rate भनेको यहीँ हुन्छ, यो रेटले मल्टिप्लाई गर्ने। मानौँ यो रिसिप्ट भनेर यहाँ 20,000 थियो, रेट 30 रुपियाँ थियो भने 20,000 इन्टु 30 गरेर 6 लाख राख्ने।
हो, ठिक छ। जहाँ जहाँ ब्याङ्क छ त्यहाँ चाहिँ application money receive, share application money receive। अहिले पछि तल पनि ब्याङ्क आयो भने सेयर अलटमेन्ट मनी रिसिभ है। जहाँ जहाँ ब्याङ्क छ त्यहीँ रिसिभ टु सेयर एप्लिकेसन। अब आई त गर्यो, हरेक चिजको आई र आइआई गर्ने कि, हरेक चिजको आई र आइआई, हरेक माल 10मा होइन है, हरेक चिजको आई र आइआई गर्ने। आई भयो, अब आइआई। अब हेरौँ, सेयर एप्लिकेसनलाई हामीले क्रेडिट गरेको थियौँ नि, यो क्रेडिटलाई अब सेट लगाएर डेबिटमा ल्याउँ। सेयर एप्लिकेसन एकाउन्ट डेबिट। यो फर्मेट मैले घुटुङ गरिदिन त सक्थेँ, तर बुझाउनको लागि भए पनि गरेको हो। एप्लिकेसन एकाउन्ट डेबिट, यही एमाउन्ट टक्क पारेर ल्याउनु पर्यो हो। अनि त्यसपछि हेरौँ, यो कम्पनीले चाहिँ एप्लिकेसन भरेकोहरूले कहाँबाट पैसा तिर्छ त भन्दाखेरि आफ्नो सेयर क्यापिटलबाट तिर्छ नि। भरेको मान्छेहरूलाई चाहिँ आफ्नो पुँजीबाट चाहिँ पैसा तिर्छ भनेपछि टु सेयर क्यापिटल। मैले 2080को चाहिँ भिडियो बनाएर हालेको छु, तल लिङ्कमा नि हालिदिन्छु अथवा माथि तल के अरे डिस्क्रिप्सनमा नि हालिदिन्छु र आई बटनमा पनि हालिदिउँला। यो यसको भिडियो मैले बनाएर हालेको छु 2080को चाहिँ, तर म फेरि पनि अरू अरूको पनि भनिदिन्छु है। यो चाहिँ जस्तो मैले यो फर्मेट बनाएर आएको, यहाँ एमाउन्ट मात्रै नलेखेको हो, नत्र भने यो क्वेसनको सोल्युसन गरिरहेको है। एप्लिकेसन, सेयर एप्लिकेसन चाहिँ सधैँ सेयर क्यापिटल दियो, रिसिभ एकचोटि बाहेक काम लाग्छ, अन्त काम लाग्दैन, जहिले पनि रिसिभ हुन्छ। त्यसपछि इस्यु सेयर हुन्छ। इस्यु सेयर के हुन्छ? जहाँ पनि कम्पनीले इस्यु गरेको सेयर इस्यु इन्टु यसको रेट, रेट भनेको यो क्रेडिट भनिसकेपछि क्रेडिटमा राख्नु पर्यो, ठिक छ। अनि चाहिँ अब चाहिँ के खोज्ने रे यी सेकेन्ड लाइनमा? यस्तो खोज्ने, क्वेसनमा भनेको छ कि छैन? छ भने छ, छैन भने छैन। धेरै जस्तो हुन्छ नै, 5 मार्क्समा हुन्छ नै। यदि यस्तो आयो भने चाहिँ कहाँबाट पैसा दिने त? आफ्नो कम्पनीको ब्याङ्कबाट आयो भने होइन, आउँछ नै है। ब्याङ्क एकाउन्ट के रिफन्ड, रिजेक्ट। अब अहिले चाहिँ मानौँ क्वेसनले रिजेक्ट भन्दै गरेछ, रिजेक्टेड सेयर भन्दै गरेछ, त्यो रिजेक्टेड इन्टु यसको रेट। म हरेक क्वेसनको चिन्ह सिकाइदिन्छु है त। म भोलि ओल्ड is gold, अहिले मसँग ओल्ड is gold नभएर हो, ओल्ड is gold छेउमा ल्याएर हरेकको चिन्ह सिकाइदिन्छु है त। अब यहाँ राख्ने। अब हेरौँ, यहाँ मानौँ 4 लाख मानौँ है, मानौँ यहाँ 1 लाख, यहाँ पनि 1 लाख। Debit credit always should be equal in journal entries। भनेपछि यहाँ 4 लाख, यहाँ 1 लाख, यहाँ 1 लाख। हेर त, यो क्रेडिट कति? जम्मा 2 लाख, यहाँ कति? 4 लाख। कति पुगेन? 2 लाख। ए, 2 लाख पुगेन हो। यो 2 लाख चाहिँ एप्लिकेसन पछि हामी के गर्दैछौँ? क्वेसन हेर त, एप्लिकेसन पछि allotment, to share allotment, share allotment। ए, यहाँ चाहिँ ब्यालेन्स हानिदिउँ न, नत्र भने अहिले म क्वेसन गर्दाखेरि कसरी आयो सर भन्ने हुन्छ नि, त्यो म पनि सिकाइदिइहाल्छु, केही पनि छैन। 10,000 सेयर, 10,000 एप्लिकेसनले 5,000लाई पायो भने चाहिँ 5,000 पाएन, त्यही 5,000 इन्टु यसको रेट गरे हो, यसको तल्लोपट्टिको रेट। यो त्यस्तो सिकाउनु साटो ब्यालेन्स गरिदिने नि। यी यहाँ कति आउँछ? 4 लाख हुनुपर्ने, 1 लाख छ, 1 लाख छ, जम्मा 2 लाख मात्रै छ, कति पुगेन? योमा यो माइनस गर्दाखेरि 2 लाख पुगेन, टक्क पाएर राखिदिने। सक्यो। कति मार्क्स आयो? 2 भाग 1.2 जति आयो होला। Being share application, share application money transfer to share capital, money transfer to share capital। इक्जाममा यसरी एससी एसए गर्ने होइन नि, अहिले चाहिँ भिडियो अलिक लामो हुन्छ भनेर गरेको मैले। अब 2 नम्बरको पालो, एप्लिकेसन पछि हामी के गर्छौँ? अलटमेन्ट गर्छौँ हो, अन अलटमेन्ट। ल, अलटमेन्ट रुपिज यसको रेट हुन्छ है। अलटमेन्ट पनि 40 50 कति हुन्छ आफ्नो ठाउँमा छ, हरेक चिजको आई र आइआई गर्ने है। ल हेरौँ, यतिसम्म बुझ्यो? अब भिडियो बनाएर आएको है, बुझ्यो बुझेन भने रिप्लाई दिँदैन, बुझेन भने चाहिँ मलाई कमेन्ट गर्नु होला है त, म फेरि भनिदिन्छु, अथवा डाइरेक्ट मलाई मेसेज गर्दा पनि हुन्छ हाम्रो गजबको इन्स्टिट्युटमा। अब हेरौँ, अलटमेन्ट हो। अलटमेन्ट भनिसकेपछि यसमा चाहिँ के कुन डेबिट होला जस्तो लाग्छ? हामीले यो अलटमेन्ट नै गरिरहेको छौँ भने बिर्सिँदै नबिर्सिने कि, टिप्स थाहा पाउने कि यो तरिकाले गर्ने कि। अलटमेन्ट नै गरिरहेको छौँ भने सेयर अलटमेन्ट एकाउन्ट नै डेबिट के, सेयर अलटमेन्ट एकाउन्ट नै debit, allotment account debit, share allotment account नै डेबिट हो। त्यसपछि हेर त, यहाँ के भन्ने लेखेको थिएँ मैले फर्स्ट लाइनमा? डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। कहाँ त? सेयर अलटमेन्ट गर्ने बेला आई नम्बरमा, सेयर अलटमेन्टको गर्ने बेलामा आई नम्बरमा। ल, अलटमेन्ट हो, सेयर अलटमेन्ट एकाउन्ट डेबिट हो। भनेपछि अब हेरौँ, डिस्काउन्ट आयो डेबिटमा, यही हाल्ने डिस्काउन्ट। यदि डिस्काउन्ट क्वेसनमा आएको थियो भने डेबिटमा केले मल्टिप्लाई गर्ने त? इस्यु सेयरले है। यसलाई इस्यु इन्टु यसको रेट, ठिक छ। अब डिस्काउन्ट आयो, discount on share debit, account debit। अब यसको पनि इस्युले मल्टिप्लाई गर्ने। 100को 10% डिस्काउन्ट भनेको हुन्छ क्या। 100को 10% भनेको कति हो त? 10 रुपियाँ हो, ट्याक्कै 10 रुपियाँ डिस्काउन्ट रेट है। डिस्काउन्ट रेट भनेको डेबिट भन्छ यहाँ डेबिटमा। अनि यदि होइन प्रिमियम आयो अरे, प्रिमियम आएको भए चाहिँ के गर्ने त? To share premium credit, premium issue share into premium rate हो। क्रेडिट भन्छ क्रेडिटमा राख्ने। अनि डेबिटमा र क्रेडिटमा गर्दाखेरि पुग्दैन, नपुगेकोलाई चाहिँ ब्यालेन्स गर्ने to share capital, share capital। यो चाहिँ के गर्ने त? अघि जस्तै तल डेबिट र क्रेडिट इक्वल बनाउनलाई ब्यालेन्स गर्ने है त। ल, ब्यालेन्स गर्ने भनेको मतलब यहाँ 5 लाख छ अरे, यदि अहिले चाहिँ प्रिमियम छैन अरे, यहाँ 2 लाख छ अरे, कति पुगेन यहाँ हेर त, 5 प्लस 2 गर्दा 7 लाख, यहाँ 7 लाख हाल्ने। यदि यहाँ डिस्काउन्ट छैन अरे, अहिले चाहिँ यहाँ 2 लाख छ अरे, यहाँ हेर त यहाँ 5 लाख छ, यहाँ 2 लाख मात्रै छ, कति पुगेन यहाँ? 3 लाख पुगेन, अहिले चाहिँ 3 लाख है, यो 3 लाख, यो चाहिँ 3 लाख। त्यसपछि बिङ सेयर अलटमेन्ट मनी तिर्न पर्ने बाँकी ड्यु भन्ने। ल, being share allotment money due, ड्युलाई अब के गर्ने त आइआईमा? ड्युलाई अब आइआईमा के गर्ने भन त? घिउ गर्ने भन्दा घी एकाउन्ट लेख्ने होइन है, ब्याङ्क एकाउन्ट डेबिट लेख्ने। ल, I number सक्यो। अब आइआईलाई म मेटाइदिएँ। ल, अब आइआई हेरौँ है। यो सेयर अलटमेन्ट मैले किन नमेटेन, अहिले पछि काम लाग्छ। यो अलटमेन्टको आइआईमा ब्याङ्कबाट बढी भएको पैसा हो नि त, यो बढी भएको पैसा, बढी भएको पैसा अहिले पछि ब्याङ्कमा ती एडजस्ट गर्नुपर्छ, तिर्नुपर्छ भनेर है, यो ब्याङ्कमा अहिले घटाउनु पर्यो। अब यहाँ हेरौँ, ड्यु एमाउन्टलाई, यो तिर्नुपर्ने एमाउन्टलाई तिर्दिने, इस ब्याङ्क एकाउन्ट डेबिट, तिर्नुपर्ने एमाउन्ट पैसा हालिदिन्छ भनेर के, ब्याङ्क एकाउन्ट डेबिट। अब हेरौँ, टु के आयो त? यो डेबिट छ नि, यो डेबिट, सेयर अलटमेन्ट डेबिट, यसलाई सिधा क्रेडिट मात्रै गरिदिने, केही गर्ने होइन, टु सेयर अलटमेन्ट है, अलटमेन्ट। अब यहाँ हेरौँ, सेयर अलटमेन्ट भनेपछि यसैको एमाउन्ट यो मानौँ 5 लाख त यहाँ राख्नुपर्ने हो, 5 लाख यहाँ राख्नुपर्ने हो। कति राख्नुपर्ने हो? 5 लाख राख्नुपर्ने हो। तर के भइदियो भन्दाखेरि उयो छ नि यो सेयर अलटमेन्ट अघिको, यो सेयर अलटमेन्ट यहाँ घटाउनुपर्छ कि, यो सेयर अलटमेन्ट यहाँ घटाउनुपर्छ, अनि चाहिँ यहाँ एमाउन्ट लेख्नुपर्छ, ठिक छ, एमाउन्ट यहाँ लेख्नुपर्छ। कुन केसमा चाहिँ अब एउटा चिज थप्नु पर्यो यहाँ हेर त, फुल भ्यालु अन अलटमेन्ट भन्यो मानौँ, फुल भ्यालु अन अलटमेन्ट भनेको अलटमेन्टमै पहिला पैसा सबै तिर्यो भनेको हो, त्यसलाई के भनेको? कल्स इन एडभान्स। केमा हुन्छ? क्रेडिटमा हुन्छ, आइआईमा भनेपछि हामी आइआई नै गर्दैछौँ। यदि क्वेसनमा 2080कोमा छ, फुल भ्यालु अन अलटमेन्ट आएको छ भने कल्स इन एडभान्स लेख्ने, केमा? क्रेडिटमा, to calls in advance, advance, यही कल्स इन एडभान्स भनेर दिएको एमाउन्ट, त्यहाँको एमाउन्ट इन्टु एडभान्समा तिर्नु भनेको फर्स्ट एन्ड फाइनल कलको एमाउन्ट तिर्नु, रेट तिर्ने हो, फर्स्ट एन्ड फाइनल कलको रेट है त, कलको रेट। ल, क्रेडिटमा राखिदिने। यहाँ हेर त, यहाँ 30,000 आयो मानौँ, यहाँ होइन 10,000 आयो मानौँ, यहाँ चाहिँ अनि त्यसपछि मानौँ यदि यो 10,000 आएको छ भने एडभान्समा तिर्नु भनेको के हो? पैसा पहिल्यै आउनु हो, उ यहाँ चाहिँ प्लस गरिदिने, एडभान्समा तिर्नु भने ब्याङ्कमा पैसा आउनु हो, त्यो 10,000 चाहिँ यहाँ प्लस गरिदिने, यहाँ एमाउन्ट राख्ने। अनि त्यसपछि अलटमेन्टमा चाहिँ के गर्ने त? यस्तो केसमा चाहिँ अलटमेन्टमा जस्तो सुकै केसमा टक्क ब्यालेन्स गर्ने, अलटमेन्टमा चाहिँ ब्यालेन्स गर्ने है। यो कहाँबाट आयो? जब क्वेसनमा फुल भ्यालु अन अलटमेन्ट भनेर लास्टमा दिएको छ भने। अब यहाँ जहाँ जहाँ ब्याङ्क दिएछ त्यहाँ त्यहाँ मनी रिसिभ, बिङ सकिन लाग्यो है, अलिकति धैर्य गरौँ। Being share allotment money receive, money received। ल, मेटिदिएँ मैले, डस्टर नभइसकेपछि यस्तै हो। यो मेटिदिएको चाहिँ म के अरे उ गरिदिन्छु, काटिदिन्छु। ल, अनि त्यसपछि 3 नम्बरमा फर्स्ट एन्ड फाइनल कल, यो चाहिँ मैले गरिदिएन है, सजिलै छ क्या यो चाहिँ के अरे सजिलै छ, त्यही भएर मैले सुट्टै गरिदिएँ नबुझाइकन, त्यही पनि बुझाइहाल्छु नि। हेर, फर्स्ट एन्ड फाइनल कल, न त फर्स्ट एन्ड फाइनल कलमा न त डिस्काउन्ट न त प्रिमियम। डिस्काउन्ट आयो भने डेबिट, प्रिमियम आयो भने क्रेडिट, तर अलटमेन्टको आइमै। यसमा त केही छैन भने जे भनेको छ त्यो account debit, first and final call account debit, issue यसको रेट हुन्छ, रेट इस्यु सेयर पनि माथि क्वेसनको टपमा हुन्छ। अनि टु सेयर क्यापिटल हो, टु सेयर क्यापिटल। अब यहाँ 10,000 इन्टु त 40 छ भने 4 लाख, 4 लाख being first and final call money due, ठिक छ। अब यो आइआईमा जाँदाखेरि ब्याङ्क एकाउन्ट डेबिट। क्वेसन्सले लास्टमा फेल टु पे अथवा एक्सेप्ट भनेर share holder holding who has fail to pay भनेर हुन्छ कि 200 अथवा 400। त्यो यस्तो फेल टु पे भनेर फर्स्ट एन्ड फाइनल कल भनेर आएको छ भने त्यसलाई चाहिँ कल्स इन एरियर भन्ने, त्यो डेबिट साइडमा हुन्छ तर आइआईमा हुन्छ भनेको छ नि। त्यसरी क्वेसन आएको छ भने कल टु के अरे ए calls in arrear account debit आइआईमा केले मल्टिप्लाई गर्ने यसले? ऊ त्यो फेल टु पे भएको वाला है त, फेल टु पे भएको इन्टु यसको के हो त रेटले मल्टिप्लाई गर्ने। अनि यो फाइनल कलमा हेरौँ। फर्स्ट एन्ड फाइनल कल भनिसकेपछि यो जति हो यहाँ जति हो त्यति नै ल्याएको हो नि, यहाँ ट्याक्क लगेर क्रेडिटमा राख्ने। अनि यो पनि एमाउन्ट आउँछ, योबाट यो मल्टिप्लाई गर्दा यहाँ मानौँ 5 लाख आयो, यहाँ के अरे 50,000 आयो भनिसकेपछि कति पुगेन त? यहाँ चाहिँ ब्यालेन्स गरिदिने, यहाँ चाहिँ ब्यालेन्स गरिदिने। कति पुगेन? 4,50,000 पुगेन, यी 4,50,000 चाहिँ ब्यालेन्स गरिदिने। अनि यस्तो क्वेसन यहाँ कल्स इन एडभान्स आएको छ, यहाँ क्रेडिटमा आएको छ भने त्यसलाई चाहिँ सिधा लगेर यहाँ डेबिटमा ल्याइदिने है। कहिले? जब यस्तो calls in arrear fail to pay नभनेको केसमा कल्स इन एडभान्स अथवा फुल भ्यालु अन अलटमेन्ट भनेको छ भने यहाँको क्रेडिटलाई यहाँ ल्याएर डेबिट गरिदिने है। अनि त्यसपछि कहिले कहिले सेयर फर्फिचर आउँछ। भिडियो अलिकति लामो हुने भएको भएर चाहिँ मैले अलिकति चाँडो चाँडो गरेको है त। सेयर फर्फिचर आउँछ। यो फर्फिटेड सेयर भनेको फेरि के गरिदिनु त? यो फर्फिटेड तिर्न बिर्सेको सेयरहरूको काम गर्छ यसले। फर्फिटेड सेयरलाई ठ्याक्कै हाम्रो यो सेयर क्यापिटलहरू हेर्ने है, यो क्रेडिटलाई ठ्याक्कै डेबिट बनाइदिने के, क्रेडिटलाई डेबिट बनाउने, सेयर क्यापिटल क्रेडिट छ यहाँ डेबिट बनाउने, share capital account debit, par value 100 रुपियाँ हुन्छ, 100 इन्टु यसको रेट हाल्ने हो। अनि यो कल्स इन एरियर डेबिट छ भने यसलाई ठिक्क फेरि के गर्ने त? उल्टो बनाइदिने। यिनीहरू सबै यो फर्फिटेड किन गर्ने? यो तिर्न बिर्सेकोहरू सेयरलाई फर्फिटेड गरेको है। टु कल्स इन एरियर गर्नै पर्छ। यो चाहिँ format same as first and final call भनेको छ। कल्स इन एरियर यहाँ जति आयो त्यति नै हाल्ने, अनि यहाँ पनि हाल्ने, यहाँ पनि हाल्ने, कति बाँकी बस्छ त्यसलाई चाहिँ फर्फिटेडमा ब्यालेन्स गर्ने। कहिले कहिले डिस्काउन्ट केस आउँछ, डिस्काउन्ट आएको छ भने डेबिटमा हाल्ने, डेबिटमा हाल्ने चिज यता चाहिँ क्रेडिटमा, प्रिमियम क्रेडिटमा हाल्ने चिज यता चाहिँ डेबिटमा है त। ल यसै गरिकन तपाईँहरूले नबुझेको चिजलाई अलिकति ब्याक ब्याक गरी गरिकन हेर्नु होला। धेरै भिडियो लामो भएको कारणले मैले धेरै डिटेलमा बुझाइनँ। डिटेलमा बुझाउनु पर्ने भने भयो भने यो पुरै 1 घन्टाको हो, अनि 1 घन्टाभित्रमा मैले डिटेलमा बुझाउन थालेँ भने धेरै लामो हुने भएको कारणले गर्दाखेरि आजलाई यति नै। यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला र बेल आइकन पनि क्लिक गरिदिनु होला। केही नबुझेको चाहिँ हाम्रो केही बुझेको छैन अथवा कहीँ क्लियर आएन, यो चिजलाई पिडिएफ फाइलमा चाहियो भने छ भने यसको पिडिएफ फाइल चाहियो अथवा यसको फोटो चाहियो भन्ने हो भने म तपाईँहरूलाई प्रोभाइड गरिदिइहाल्छु हाम्रो गजबको इन्स्टिट्युटमा। अनि त्यसपछि नबुझेको क्वेसनहरू सोध्नु होला र कुन चाहिँ खालको क्वेसन चाहिँ मैले गरिदिनु पर्ने त्यो पनि भनिदिनु होला। आजको लागि यति नै रहेको छ। तपाईँहरूले यो च्याप्टरबाट 5मा 5 मार्क्स नै ल्याउने हुनेछ भन्ने आशा राख्दै आजको लागि यति नै गरौँ। हस् त, धन्यवाद।